सरकारले चाहिँ सुकुम्बासी व्यवस्थापन गर्ने भनेर चाहिँ अहिले जुन ठाउँमा बसेको छ त्यो ठाउँबाट चाहिँ हटाइरहेको छ र जति पनि हटाइरहेको छ र हटाइसके पछाडि अलिक दुईवटा कुरा भइरहेको छ। एउटा विरोध छ, एउटा सपोर्ट पनि छ। विरोध त्यो मान्छेले गरेको छ जसले चाहिँ सुकुम्बासीको नाममा चाहिँ हुकुमबासी भएर बसेका थिए। जो हुकुमबासी थिए, रियल सुकुम्बासी थिएन, तिनीहरूले चाहिँ अहिले विरोध गरिरहेको छन्। र जुन सुकुम्बासी हुन्, रियलमै सुकुम्बासी थिए, जुन पीडित छन्, उनीहरूले चाहिँ सरकारले अब केही व्यवस्थापन गर्छ कि भनेर केही खुसी पनि छन्। त्यसैले अहिले हुकुमबासीहरूको चाहिँ विरोध भइरहेको छ, तर रियल सुकुम्बासीले चाहिँ सपोर्ट गरिरहेको छ।
उहाँले गर्नुभएको ठिक हो, किनभने तपाईँको बाढी आएर मान्छे मर्नुभन्दा त उहाँले अगाडि सोच्नु भएको छ नि त। त्यो चाहिँ जो रिसाउने मान्छे चाहिँ जसको त्यो घर हो उहाँहरू चाहिँ रिसाइरहनु भएको छ क्या। जो पीडित हो उहाँहरू रिसाउनु भएको छैन, उहाँहरू खुसी, किनभने हामीलाई त एउटा बास चाहियो हो नि त। जसलाई जे चाहियो हो त्यो दिँदा त हामी खुसी हुनु पर्यो नि त। अब त्यो जो चाहिँ अब त्यो भनौँ न आफ्नो घर भए पनि बस्नु भएको छ, अब उहाँहरूले चाहिँ अब हजुर त्यो मान्छेलाई चाहिँ रिसाउनु, किनभने उहाँको त त्यो धन्दा बिजनेस हो नि त, त्यो गा भएर उहाँहरूलाई चिन्ता हो।
जसले भाडामा लगाइरहनु भएको छ त्यहाँ, होइन?
हामी जस्तो पीडितले एकदम खुसी छौँ, किनभने अब जे भने हामीलाई बास चाहियो हो, एउटा राम्रो बास, एउटा बच्चालाई भनौँ न एउटा राख्ने ठाउँ पाए हामीलाई हुन्छ।
त्यति भए पुग्यो हजुरहरूलाई है।
हजुर, त्यति भए हुन्छ।
हेर्नुहोस् त।